सबै काम गरेर काम गर्नुहुन्छ। अब मेरो उमेरभन्दा नजिक।
तपाईँलाई क्यानडाका मनपर्ने तिनवटा कुरा र मन नपर्ने तिनवटा कुरा के के हुन्?
मनपर्नेबाटै थालौँ है त। मनपर्ने चाहिँ नि मलाई यहाँको चाहिँ सोसियल सेक्युरिटी जुन छ, सामाजिक न्याय जुन छ, यिनीहरू चाहिँ यो चाहिँ राम्रो लाग्छ, असाध्यै खुसी लाग्छ। अनि त्यसपछि अर्को चाहिँ हेल्थमा यिनीहरूले धेरै सहयोग गर्छन्। अर्को चाहिँ नि प्रदूषण कम छ अन्त अरू देशहरूभन्दा। यो प्रदूषणमा चाहिँ क्यानाडाले क्लाइमेट चेन्जमा पनि धेरै काम गरिरहेछ। त्यो यी तिनवटा चाहिँ असाध्यै राम्रो लाग्छ। अब नराम्रो भनेको चाहिँ नि तिनवटा नराम्रो, एउटा त बुढेसकालमा कसरी बिताउने होला भन्ने लागिरहेको छ। त्यसमा भन्न खोजेको के भन्दा साथी छैनन् मेरो उमेरका, धेरै जसो एक्लै भइन्छ, सबै काम गरेर काम गर्नुहुन्छ। अब मेरो उमेरभन्दा नजिकका पुगेकोले पनि काम गरिरहनुहुन्छ। अब आम्दानीको स्रोतलाई चाहियो भन्ने भइहाल्यो, जो परिवार पाल्न चाहिन्छ, काम गरिरहनुहुन्छ। मैले भेट्दिनँ धेरै मान्छेहरू। नेपालबाट आएका छोरा बुहारी भेट्न, छोरी ज्वाइँ भेट्न आएकाहरू चाहिँ अलिअलि फरक हुँदो रहेछ। हामीहरूको विषय मिल्दैन, उहाँहरूसँग गएर हाँस्ने खेलठट्टा गरिन्छ नै कहिले कहिले, तर धेरै विषय त्यति धेरै मिल्ने हुँदो रहेछ। मेरो उमेर भने अब अहिले म 71 लागेँ। टिम हर्टन जानु मन लाग्छ, गफ गर्नु मन लाग्छ, सेयर गर्नु मन लाग्छ। अरूहरूको ग्रुप देख्छु म, हामी चाहिँ त्यो चिया खान गयो, टिम हर्टन गयो, कता गयो, अनि त्यो इटालियनहरू, अनि मैले त्यो उस पनि भेटेँ, अल्बेनियनहरू पनि प्रशस्त भेटेँ। ग्रुपमा बसेका छन्, 10-12 जना रमाएका छन्, आफ्नै भाषा बोलेका छन्, हाँसेका छन्, कफी लिएका छन्, त्यो गरिरहेको देख्छु म सबैलाई। मेरो आफ्नो ड्रिम पनि त्यो थियो, त्यो पनि छैन, मेरो त छैन त्यस्तो। हामी दुईजना हिँड्छौँ कहिले कहिले, त्यो होइन भने एक्लै हिँड्छ। यहाँको क्यानाडाको चाहिँ बुढेसकाल त्यो हो। अनि जब जब तपाईँ चाहिँ नि टेक्नोलोजिकल्ली बिहाइन्ड पर्नुहुन्छ, बुढो भएपछि अब जानेको पनि बिर्सिन्छ, नयाँ सिक्ने त कुरै छैन। त्यस्तो प्रब्लम हुँदो रहेछ। अब साथीभाइ छैनन्, के कोसँग सेयर गर्नु। सबै मान्छेहरू अहिले मभन्दा धेरै नै यङ मान्छेहरू मात्रै हुनुहुन्छ क्यानाडामा चाहिँ। अब म नेपाल छोडेको पनि असाध्यै धेरै वर्ष भयो। नेपाल जाने आउने त गर्छु, तर धेरै एकदमै म क्यानाडामा आउँदा नेपाल मिस गर्छु, नेपाल जाँदा क्यानाडा मिस गर्छु म।
अनि जब नेपाल जानुहुन्छ त्यहाँ चाहिँ केमा कुरा मिल्दैन अथवा त्यहाँ
नेपालमा चाहिँ हुन्छ, मिल्छ, मेरो आफ्नै त्यो साथीहरू छन्। त्यो अब हामी भनेको भने अलि इन्टरनेसनल जब खाएको कुरो, अब पुरानो कुरा बिर्सिहाल्यो, अब त्यही सम्झन्छ नि त। अनि यो यस्तो यस्तो भएको थियो है भन्यो, हाँस्यो, ख्यालठट्टा गऱ्यो नेपालमा हुँदा। यहाँ त्यो मान्छे पहिला बुझ्ने पनि भइदिँदैनन्। दोस्रो मेरो उमेरको मान्छे भेट्दै भेट्दैन, सबै काम गर्नुपर्छ। यहाँ चाहिँ के बाध्यता हो भने दुःख नगरिकन हरेक दिन काम नगरिकन खाना यहाँ खाना खानु बस्न परिवार पाल्न गाह्रो छ। त्यो भएर सबै काममा बिजी हुन्छन्, आफू त काम छैन, अनि मेरो त टाइम प्रशस्त हुन्छ। अब के गर्ने त भन्दा त्यही यही यो मैले चाहिँ एउटा भन्नु भुलिरहेको त्यही थियो, मैले कसरी बिताउने होला भन्ने ठुलो प्रश्न आयो। मैले चाहिँ यो रिटायरमेन्टको प्लान नगरेर म खतमै भएँ, बिग्रेँ भनेर अघि भनेको थिएँ, त्यही हो, यही हो। म कसरी टाइम बिताउनु त?
कसरी बिताउनुहुन्छ?
त्यही कारणले म चाहिँ यो बुढेसकाल चाहिँ यहाँको चाहिँ अलि अप्ठ्यारो छ भन्ने लाग्यो। बिहान उठ्छु, त्यसपछि म चाहिँ नि 7 बजीतिर एराउन्ड उठ्छु, त्यसपछि नेपालतिर कुरो गर्छु, यताउता नातेदार मेरो बा आदि इत्यादि कुरो गर्दा गर्दै यसो उसो गर्दा गर्दै यसो फेरि फोन चलाउँछु अलिकति, के छ नयाँ खबर त कहाँबाट के आइरहेछ भनेर हेऱ्यो, कम्प्युटर चलायो।
कति बजे उठ्नुहुन्छ?
अनि त्यसो गर्दा गर्दै 9-10 बजिहाल्छ। त्यसपछि चाहिँ म एकछिन हिँड्न जानुपर्छ भनेर हिँड्न नि जाने। अब फेरि हिउँ पर्न थाल्यो, फेरि हिँड्न पनि पाइन्न। अनि त्यसपछि अहिले चाहिँ जोइन गरिरहेको छु के अरे यो वाइएमसिए। हेल्थको बारेमा अहिले चाहिँ डक्टरहरूले पनि मलाई एकदमै एक्सर्साइज गर्नुपर्छ, तपाईँहरू खतम छ हेल्थ भन्न थाले, त्यता लाग्न थालेँ। मैले एउटा किताब पढेको थिएँ, त्यो किताबमा के लेखाएको छ भने "Emptying yourself before you leave" भनेको छ। भनेको दिमाग रित्तो बनाउने रे मर्नुभन्दा पहिला। अनि मलाई त्यो चाहिँ एउटा मेरो रेस्पोन्सिबिलिटी हो भन्ने लाग्यो। मेरो किताब, त्यही कारणले मैले किताबहरू लेख्न थालेँ। धेरै किताब लेखेको छु।
तर कोभिडदेखि चाहिँ नि क्यानाडामा बसेर लेखेको किताब चाहिँ अहिलेसम्म 3वटा पब्लिस भएको छ, अनि एउटा चाहिँ नि पब्लिस हुने बेला भएको छ। त्यो कुरा मेरो टाइम चाहिँ त्यसरी खर्च गर्न थालेँ, अरू उपाय नभएर र त्यो कन्सेप्ट मन परे हुनाले म चाहिँ त्यो किताबहरू लेख्छु। जाने बुझेको जे छ, आफ्नो आइडिया जे छ, प्र्याक्टिकल एक्सपिरियन्सलाई जोडेर म चाहिँ त्यो किताबहरू लेख्ने गरेको छु। अनि त्यसपछि हजुरको अब लन्च खायो, लन्च खाँदाखेरि म फेरि टिभी हेर्छु, टिभीमा सिरियलहरू हेर्छु, समाचार हेर्छु। ती चाहिँ खाना खाँदै गर्ने कुराहरू, त्यो खाना खाइसकेपछि त्यो जेसुकै होस् बन्द गर्छु। अनि त्यसपछि किताब लेख्न थाल्छु। अनि त्यसपछि म चाहिँ आउने बित्तिकै त्यो 2019मा अब म कसरी टाइम बिताउँ त the best possible way, best way to contribute भनेर सोचेँ। सोच्दाखेरिमा मैले सोचेँ तपाईँलाई मन परोस् वा नपरोस्, पोलिटिकल सिचुएसन, पोलिटिकल पार्टीहरूले देश चलाउँछन्, तपाईँको जिन्दगीको बाटो कोरिदिन्छन्, तपाईँको चाहिँ फ्युचर कता लाने भनेर तिनीहरूले गरिदिन्छन्। त्यसले गर्दाखेरिमा त्यहाँ इन्फ्लुएन्स गर्न सकिन्छ कि सकिन्छ भने गर्नुपर्छ। त्यो बेस्ट पार्टी कुन हो त मेरो लागि भन्दा मेरो लागि नजिकको चाहिँ दुईवटा थिए। त त्यसमा चाहिँ त्यो एउटा लिबरल भइहाल्यो, अनि अर्को चाहिँ नि एनडिपी। यी दुईवटा पोलिटिकल पार्टीभित्र कुन चाहिँ छान्ने भन्ने प्रश्न आयो। तर अब एनडिपीमा अहिले म जाँदा एनडिपीलाई केही पनि गर्न सकिन्न, साह्रै सानो छ। एनडिपीबाट चाहिँ इन्फ्लुएन्स गर्न सक्ने भन्ने कम भयो गभर्मेन्टमा। त्यो कारणले गभर्मेन्टमा हुने चाहिँ लिबरलै हो र हाम्रो उसको यो हामी जस्तै इमिग्रान्टहरूको साथी लिबरलै हो। त्यो हुनाले यहाँ चाहिँ मैले केही न केही गर्न सक्छु भनेर म चाहिँ लिबरलमा लागेँ। त्यो हुनाले लिबरलको कामहरू पनि मैले गरिरहेको हुन्छु। अब जस्तै भोलि नै एउटा ठुलो ग्यादरिङ छ, मिटिङ छ, त्यहाँ पनि जानु छ। त्यसरी मैले टाइम मेरो खर्च भनेको विशेष गरी मेरो टाइम चाहिँ लिबरललाई सपोर्ट गर्ने। चुनावको बेलामा म सुत्ने फुर्सद पनि हुँदैन दगुर्छौँ। अब अहिले चाहिँ नि अरू बेला चाहिँ टाइम चाहिँ हुन्छ, कहिले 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 यो मिटिङ भन्छन्, कहिले फेडरल मिटिङ, कहिले प्रोभिन्सियल मिटिङ, कहिले राइडिङ मिटिङ, यताउता त्यो अनि के काम दिन्छन् सर्टेन कामहरू म चाहिँ भोलिन्टरली गरिदिन्छु। त्यसले होला अब मैले त धेरै तक्नु पनि पाएको छु अहिले गभर्मेन्टबाट, बेलायतबाट र यो क्यानाडाबाट। अनि त्यसरी नै मेरो चाहिँ जीवन चलिरहेको छ। अनि फेसबुकमा हाल्ने अर्को एउटा काम छ एकदमै, मेरो युट्युब पनि छ, युट्युबमा चाहिँ भिडियो बनाएर हाल्छु। फेरि म टेक्निकली जान्दैन, जे पाएँ त्यही हालिरहेको छु, अहिले जङ भइसकेको छ। तर म चाहिँ धेरै जसो लर्निङ होस् कसैलाई भन्ने हिसाबमा र मेरो फ्यामिलीको विषयमा हिस्ट्रीको रूपमा पछि मेरो नाति पलाती खलाती सलातीले हेर्लान् भनेर उनीहरूले एउटा दिन त रुट त खोज्लान्, त्यो बेलामा के त्यो थाहा पाएर हेर्लान् भन्ने हिसाबमा मैले त्यो गरिरहेको छु। नम्बर 2 चाहिँ नि चिसो पनि बढी हुने। लौ चिसो त घरभित्र बस्दा त हुँदैन थियो, तर हिँड्न पाइएन हिउँ परेपछि, अनि हिउँ सोरिरहनु पर्छ। जस्तै म अहिले त एक्लै छु घरमा, श्रीमती पनि नेपालमा बस्छ, अब त्यो एक्लै हुँदाखेरि पनि त हिउँ सोर्नु पऱ्यो कि पैसा तिर्नु पऱ्यो मजाले। अब हाम्रो त धेरै आम्दानी पनि छैन अहिलेलाई, होइन, जागिर छैन। अनि त्यसले गर्दाखेरिमा त्यो पैसा त अलिकति बचाउनु पऱ्यो, बाचिन्जेल मेरो छोरा बुहारी छोरी ज्वाइँको पैसा चाहिँ खानु नपरोस्, आफ्नैबाट पुगोस् भन्ने त्यो खाले भावना पनि आउँदो रहेछ। त्यसलाई आफै सोर्छु।
अहिले आफै सोर्नुहुन्छ हिउँ?
तर एक दिन साह्रै ठुलो परेकोलाई चाहिँ नेपाली विद्यार्थीहरूले बाबु यो गर त म यति पैसा दिन्छु भने गरेँ, त्यो एक दिन चाहिँ गरेँ। तर म सकेसम्म आफै सोर्छु। हिउँ नसोर्दाखेरिमा दुई तिनवटा बाधा छन्। एउटा त सरकारी नियममा तपाईँले हिउँ सोर्नु भएन र त्यो तपाईँ त्यहाँ तपाईँको घर अगाडि हिँड्ने बाटोमा मान्छे चिप्लियो भने मान्छे लड्छ, लडेपछि हात खुट्टा भाँचिएला, अनि त्यो चाहिँ नि तपाईँको जिम्मेवारी हुन्छ उसको लागि औषधि उपचार गर्ने। यी विभिन्न कुराहरू छन्, सु गर्न सक्छौँ। यस्ता यस्ता कुराहरूको डर एकातिर छ भने अर्कोतिर हिउँ सोरेन भने आफै हिँड्ने बाटो हुन्छ, त्यो आफूले पनि हिँड्नु पऱ्यो नि त घरबाट निस्केर। अनि त्यति बेला चाहिँ नि अब आफू पनि लडिन्छ। त्यो हुनाले हिउँ त सोर्नै पर्छ, नसोरी हुँदै हुँदैन। बुढो भएपछि जाने ठाउँ मैले पाइरहेको छैन, मैले चाहिँ म खोजिरहेको छु। किनभने हामीलाई अलिकति खाना पनि मिल्न पर्ने हुन्छ, अलिकति हाम्रो नेपालीहरू आउन सक्ने ठाउँ भयो भनेदेखि नेपालीहरू अरू पनि आउने हुन्छन् भविष्यमा।
त्यो भने अलिकति केही नेपालीहरूसँग सङ्गत पनि हुन्थ्यो। त्यो कारणले अब अहिले म त एकचोटि हेर्न पनि गएँ, खान पनि गएँ। त्यो के दिएको थियो भने लन्चमा बोलाएर पाउरोटी पनि टोस्ट पनि गरिदिएको थिएन, त्यो स्यान्डविच जस्तो बनाएर स्यान्डविचमा पनि मायोनेज हालिदिएर छ। म मायोनेजको घोर विरोधी, खानै मनै खानु मन पर्दैन कति पनि। अब त्यस्तो त्यो चिसो, त्यसमा चाहिँ नि गोलभेडा हालेको छ, साग हालेको छ, अलिकति त्यो मासुहरू हालेको छ, के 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 त्यो सबै चिसो। अब हामीलाई त दाल भात जस्तो तातो खानुपर्ने मान्छे, पिरो खानुपर्ने मान्छे, फेरि त्यहाँ त पिरो सिरो छैन, केही पनि छैन, चिसो कसरी? अब म चाहिँ म भन्ठान्छु म नेपालै गएर बसौँ कि भनेर पनि विचार आउँछ। तर म नेपालमा आइसियुमा जान्छु होला कुनै बेला, अब मेरो छोराछोरी चाहिँ नि देश विदेशको भ्रमणमा होलान् कामको दौरानमा, अब उनीहरू भने होला आउन नसक्ने होलान्, उनीहरूलाई पिर मात्रै पार्छु मैले त। उनीहरूलाई किन पिर गर्ने, त्यो पार्ने, त्यो भएनाले बुढेसकालमा हिँड्न लठी टेकेर हिँड्न सक्ने भएपछि त कहीँ न कहीँ बस्नु पऱ्यो, कहीँ क्यानडामै बस्नु पऱ्यो छोराछोरीको लागि भनेर भए पनि। मर्ने बेला त छोराछोरीहरूलाई हेर्न भेट्न मनपर्छ होला। अहिले पनि बिजी छन्।